मात्र मान्छेहरू सांसदहरू मन्त्री भए समाजवादी पार्टी। कस्तो किसिमको यो जाति पार्टी सँगै समाजवादी फोरमले त्यसलाई च्यातेको थियो, जलाएको थियो। वार्ड कमिटीदेखि केन्द्रीय कमिटीमा जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व।
होइन, अब यो विषय नि अब हिजोसम्म आइपुग्दा सभामुखको विषयमा सिङ्गो राष्ट्र एक ठाउँमा उभिनै सक्यो। अब त्यो साथीहरूले किन दुःख गरेको यो जाडोमा, उहाँमाथि केही पनि छैन, त्यो बेकारको कुरा हो। त्यो हाम्रो पार्टी त सर्वसम्मत निर्णय गरेर सभामुखलाईमा अग्निप्रसाद सापकोटालाई हामीले अघि सार्यौँ। हिजो प्रतिपक्ष र अरू पार्टीहरूले समेत उहाँलाई समर्थन गरिसकेपछि राष्ट्र नै एक ठाउँमा भएको बेलामा माइतीघर मण्डलामा साथीहरूले दुःख नगरे हुन्थ्यो भन्ने छ मेरो है।
धन्यवाद। मूलका मात्र मान्छेहरू सांसदहरू मन्त्री भए समाजवादी पार्टी। कस्तो किसिमको यो जाति बाबुरामजी आइसकेपछि भएको नाम समाजवादी पार्टीबाट पार्टी सँगै समाजवादी फोरमले त्यसलाई च्यातेको थियो, जलाएको थियो।
ल स्वागत छ, बधाई छ।
जिल्ला दुर्गादेवी रेग्मी जिल्ला सदस्य, रोजिना लुटे सदस्य, सुषमा भुजेल स्वास्थ्य फोरम खोटाङ सदस्य, जन
रामप्रसादजीले भने जस्तै त्यहाँ रहेका साथीहरू, मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्नु परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अब उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु। यहाँ अब अलग अलग चुल्हा चौका लगाएर यहाँ धेरै हुनेवाला छैन, सबै मिलेर बरु देशलाई स्थिरता र समृद्धि दिउँ, जनतालाई विकासको एउटा नयाँ युगतिर लिएर जाउँ, यो हामी सबैको हितमा छ भनेर पनि भन्न चाहन्छु।
वार्ड कमिटीदेखि केन्द्रीय कमिटीमा जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व।
सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको निम्ति र समाज
र नेपाली काङ्ग्रेसले जारी गरेको संविधानमा महिलाहरूलाई 33% हिजो सहमति गरेर उपेन्द्र यादव सरकारमा गएर अब राजामा फेरि सरकार वर्गहरूलाई संविधान संशोधनको नाममा, पहिचानको नाममा, अधिकारको।
र नेकपाले नै देशको स्वतन्त्रता जगाउन सक्दछ, राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सक्दछ, जनताको मुक्तिको निम्ति सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको निम्ति र समाजवादको दिशामा मुलुकलाई लिएर जानको निम्ति उसले मात्रै अगुवाई गर्न सक्दछ। अरू पार्टीहरू इतिहासले साबित गरेको छ, विगतका घटनाक्रमहरूले साबित गरेको छ, अरू पार्टीहरूमा त्यो खुबी र त्यो क्षमता छैन।
जनकुमार साई, दिलबहादुर कठेट।
बहादुर विक, निर्मला भुजेल, उषा खतिवडा। मूलका मात्र मान्छेहरू सांसदहरू मन्त्री भए समाजवादी पार्टी। कस्तो किसिमको यो जाति। यस विशेष समारोहमा उपस्थित हुनुभएका पूर्व प्रधान माधव कुमार नेपालज्यू लगायत यहाँ मञ्चमा उपस्थित हुनुभएको बाबुरामज्यू आइसकेपछि भएको नाम समाजवादी पार्टीबाट 2000 पार्टी सँगै समाजवादी फोरमले त्यसलाई च्यातेको थियो, जलाएको थियो। वार्ड कमिटीदेखि केन्द्रीय कमिटीमा जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र नेपाली काङ्ग्रेसले जारी गरेको संविधानमा महिलाहरूलाई 33% हिजो सहमति गरेर उपेन्द्र यादव सरकारमा गएर अब राजपा फेरि सरकार वर्गहरूलाई संविधान संशोधनको नाममा, पहिचानको नाममा, अधिकारको, त्यसमा नि मधेसी जनताहरू, आदिवासी जनजातिहरूलाई तपाईँको के गरिरहेको विकल्प छैन। अब यस्ता राजपा पार्टी सँगै समाजवादी नामको पार्टी एउटा समुदायमा मात्र सीमित भएको पार्टीलाई हामी राष्ट्रिय पार्टी संविधान संशोधन गर्न समाजवादीले नचाहेको मैले अघि भनिसकेको छु। पार्टीमा अब सशस्त्र माओवादी विद्रोहबाट आएको गणतन्त्र सङ्घीयतालाई कार्यान्वयन 77 जिल्लाबाट हाम्रो यो जुन प्रवेश सँगसँगै देशव्यापी रूपमा अब समाज सदस्य सुषमा भुजेल स्वास्थ्य फोरम खोटाङ सदस्य जन तपाईँको आर्थिक समृद्धिको जुन कुरो छ त्यसलाई अगाडि बढाउनको लागि
ल ल, स्वागत छ, बधाई छ। के अरे उहाँको नाम?
जिल्ला दुर्गादेवी रेग्मी जिल्ला संरक्षक रोजिना लुटे, मिलन राउत, रोशन रेग्मी, जनक कुमार साई, दिलबहादुर कठेट, शेखबहादुर विक, निर्मला भुजेल, उषा खतिवडा,
के नाम हजुर?
दुर्गा।
पूर्व गृह र ऊर्जा मन्त्री र स्थायी समिति सदस्य कमरेड जनार्दन शर्मा प्रभाकर। औपचारिक रूपमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना गर्न चाहन्छु। तपाईहरुले जे निर्णय गर्नुभएको छ मेरो विचारमा देशको हितमा, जनताको हितमा र तपाईहरु आफ्नै भविष्यको पनि हितमा सही निर्णय गर्नुभएको छ भन्ने मलाई लाग्छ। अहिले देशमा नेकपालाई बलियो बनाएर नै राष्ट्रिय एकतालाई पनि मजबुत गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनतालाई पनि सुदृढ गर्न सकिन्छ, जनताको विकास र समृद्धिको आकांक्षालाई पनि हामीले सम्बोधन गर्न सकिन्छ। त्यसकारण तपाईहरुले गर्नुभएको निर्णय चाहिँ सही निर्णय तपाईहरुले गर्नुभएको छ। त्यसको निम्ति म हाम्रो पार्टीको तर्फबाट तपाईहरु सबैलाई बधाई पनि भन्न चाहन्छु। अब अरू धेरै कुरा भन्नु छैन। हामी नेपालको इतिहासको पनि राजनैतिक आन्दोलनको पनि एउटा विशिष्ट क्षण र मोडबाट अगाडि बढेका छौँ। हामीले धेरै लामो सङ्घर्ष र बलिदानपछि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ अनि त्यो संविधान अनुसार तीन तहको निर्वाचन पनि हामीले सफलतापूर्वक सम्पन्न गर्यौँ, स्थानीय तहको, प्रादेशिक तहको र सङ्घीय तहको। र नेपालको इतिहासमा पहिलो पटक चाहिँ राजनैतिक स्थायित्व र स्थिरताको वातावरण बन्यो।
झन्डै 70 वर्षदेखि जहिले पनि अस्थिरता, जहिले पनि अराजकताको स्थितिबाट गुज्रेको नेपालमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र अनि यो निर्वाचन प्रक्रिया मार्फत कम्युनिस्ट पार्टीको अत्यधिक बहुमत सहित देशमा राजनीतिक स्थायित्व कायम भएको छ। यो ठुलो अवसर हो नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति। यो अवसर हामीले कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। यसलाई अवसरको रूपमा सदुपयोग गर्ने र देशको आर्थिक समृद्धिको निम्ति, जनताको खुसी र सुखको निम्ति र समाजवादको आधार निर्माण गर्नको निम्ति एकताबद्ध हुनुको कुनै विकल्प हामीसँग छैन। तपाईहरू आज पार्टीमा प्रवेश गरेर एउटा सन्देश दिनुभएको छ, नेकपालाई मजबुत गरेर नै अब हामी समृद्ध नेपाल र समाजवादी आधार तयार पार्ने दिशालाई सहयोग गर्न सक्छौँ, योगदान गर्न सक्छौँ भन्ने तपाईहरूले प्रदर्शित गर्नुभएको छ। रामप्रसादजीले धेरै कुरा भन्नुभयो, म अहिले त्यतापट्टि धेरै जान चाहन्न। हामीले देशको प्रमुख पार्टी हुनुको नाताले सबैलाई समझदारीमा लिएर जाने, सबैको नेतृत्व गरेर जाने हामीले प्रयास गरिराखेका छौँ। त्यसकारण र हामीले सदनमा पनि र बाहिर पनि सबै पक्षसँग सकेसम्म समझदारी मिलाएर जाने, सत्ता पक्ष र प्रतिपक्ष जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन योगदान गरे ती सबैसँग हातेमालो गरेर जानेतिर नै हाम्रो कोसिस छ। तपाईहरूको आजको पार्टी प्रवेशले एउटा राम्रो सकारात्मक सन्देश चाहिँ प्रवाहित गरेको छ। मलाई लाग्छ रामप्रसादजीले भने जस्तै त्यहाँ रहेका साथीहरू, मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्नु परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अब उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु। यहाँ अब अलग अलग चुल्हा चौका लगाएर यहाँ धेरै हुनेवाला छैन, सबै मिलेर बरु देशलाई स्थिरता र समृद्धि दिउँ, जनतालाई विकासको एउटा नयाँ युगतिर लिएर जाउँ, यो हामी सबैको हितमा छ भनेर पनि भन्न चाहन्छु। मैले सधैँ पार्टी प्रवेशमा आउने साथीहरूलाई भन्ने गरेको छु, जो जहाँनिर बिउजिन्छ त्यो त्यहीँबाट उठेर हिँड्न थाल्ने हो। तपाईँहरू आज बिउजिनु भयो, तपाईँहरू उठेर हिँड्नुभयो र यहाँ समाहित हुन आउनुभयो। अरू साथीहरू दुई चार दिन ढिलो छिटो मात्रै हो, उहाँहरू पनि बिउजिनुहुन्छ र फेरि उठेर हिँड्न थाल्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र अब सबैलाई तपाईँहरूको पोजिसन, तपाईँहरूको क्षमता अनुसारको कामको जिम्मेवारी दिने बारेमा पार्टीले गम्भीरतापूर्वक लिनेछ। तपाईँहरूको भविष्य, राजनीतिक भविष्य पनि र आफ्नो व्यक्तिगत जीवन पनि राम्रो होस् भन्नेतिर पार्टीको ध्यान हुनेछ। त्यो विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरूलाई स्वागत भन्दै र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।